दर्शकबिन, आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र नम्बरी सुनले आजबाट बक्स अफिसमा पहिलो दिन पार गरिसकेको छ। आज पहिलो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भयो, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। राजु गिरीको निर्देशनमा तयार भएको चलचित्र नम्बरी सुनले आजबाट बक्स अफिसमा पहिलो दिन पार गरिसकेको छ। यो फिल्ममा नम्रता सापकोटा, गौरव पहाडी, सरोज खनाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रो सोच पाएको छ। किनभने यो फिल्म आज सिङ्गल रिलिज भएका कारण यो फिल्मलाई हलवालाहरूले एकदमै राम्रो सोच दिएका छन्। लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मको निर्माण टिमले यो फिल्म हेर्न आउने 12 जना दर्शकलाई सुनको हार दिने घोषणा केही समय अगाडि गरेको थियो। अब दर्शकहरू यो फिल्म हेर्नको निम्ति कतिको आउने हुन्, त्यो त हामी भोलिसम्म थाहा पाइहाल्नेछौँ। यो महिनामा रिलिजमा आएका सबै फिल्महरू ब्याक टु ब्याक असफल भएका छन्। अब यो महिनाको अन्तिममा रिलिज नम्बरी सुनले आफ्नो लगानी सुरक्षित गर्छ या गर्दैन, त्यो त हेर्न बाँकी नै छ। र चलचित्र नम्बरी सुनले आज पहिलो दिन कमजोर सुरुवात गरेको छ। हलमा यति राम्रो सोच पाउँदा पाउँदै पनि आज पहिलो दिन राम्रो कलेक्सन गर्न सकेन। आज यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतको देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 12 देखि 15 प्रतिशतको देखिएको थियो भने अहिले नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25 प्रतिशतसम्म देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र नम्बरी सुनले पहिलो दिन बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब भोलि शनिबार यो फिल्मले कतिको जम्प देखाउने हो, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूले चलचित्र नम्बरी सुन हेर्नुभयो कि नै? यदि हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र नम्बरी सुन कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।